नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम हेल्थ अपडेटमा यहाँलाई स्वागत छ। हेल्थ अपडेटमा हामी मानवीय स्वास्थ्यसँग जोडिएर मानवीय जीवनका मूल्यका कुराहरू र योसँग जोडिएका विभिन्न विशेषज्ञ व्यक्तिहरू, संस्थाहरूसँग हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। आज हामी यस्तै एउटै विषयमा कुराकानी गर्दैछौँ जुन यो स्वास्थ्यकर्मी महासङ्घको 20औं स्थापना दिवस भोलि मङ्गलबार हुँदैछ। अर्थात् यो कार्यक्रम मङ्गलबार प्रसारण हुने भए पनि हामीले यो कार्यक्रमलाई आज सोमबार बेलुका रेकर्डेड गरेका छौँ। त्यसर्थ हामी यसलाई भोलि भनेका छौँ, तर यो मङ्गलबार नै प्रसारण हुने हो र यो स्वास्थ्यकर्मी महासङ्घको स्थापना दिवस पनि मङ्गलबार नै हो। बिहान मात्रै यो संस्थासँग जोडिएर विभिन्न घटकहरूले धेरै देशैभरि विभिन्न क्रियाकलापहरू गर्नुभएको छ। यसैसँग केन्द्रित रहेर हामी आजको हेल्थ अपडेटमा कुराकानी गर्छौँ। नेपाल मणिपाल शिक्षण अस्पताल पोखराले प्रायोजन गरेको यो कार्यक्रममा आज यो कार्यक्रमका अतिथि हुनुहुन्छ डिल्ली आचार्य, जो स्वास्थ्यकर्मी महासंघ गण्डकीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग जोडिएर यो स्थापना दिवस, यसको यो संस्थाको लक्ष्य, उद्देश्य लगायतका गुणस्तरीय सेवा, सहज रूपमा आम नागरिकको लागि स्वास्थ्यको पहुँच लगायतका विभिन्न कुरा विषयमा हामी कुराकानी गर्छौँ। यही जानकारी दिँदै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हामी आज सोमबार बेलुका यो कार्यक्रम रेकर्ड गर्दैछौँ। भोलि मङ्गलबार प्रसारण हुने भए पनि तपाईँहरूको भोलिको कार्यक्रम छ।
हो सर।
के के कार्यक्रम गरेर यो 20औं स्थापना दिवस मनाउँदै हुनुहुन्छ, यहाँबाट सुरु गरौँ।
राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपाल 2062 साल जेठ 27 गतेका दिन एउटा चाहिँ आम पेसाकर्मीहरूको हक हित र अधिकारका साथसाथै जनताले गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ सर्वसुलभ रूपमा प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो स्थापना भएको हो। त्यसैको अवसरमा हामीले भोलि 20औं स्थापना दिवसको रूपमा चाहिँ विविध कार्यक्रम गरी देशभरि यसका चाहिँ विभिन्न इकाइहरू, जिल्ला कमिटीहरू, पालिका कमिटीहरू, त्यसै गरी प्रदेश कमिटीहरू र केन्द्रीय कमिटीले पनि यसको विविध आयोजना कार्यक्रमहरूको आयोजना गरेर यो मनाइँदैछ। भोलि हामीले गण्डकी प्रदेश समितिको तर्फबाट चाहिँ विभिन्न हाम्रा घटकहरू, हाम्रा चाहिँ शुभचिन्तक सहकर्मी साथीहरूको चाहिँ सक्रियतामा पोखराको हेम्जामा रहेको मानव सेवा आश्रममा रहेका आश्रितहरूलाई चाहिँ भोलि बिहान हामीले केही आर्थिक सहायता मार्फत उहाँहरूको त्यो खानपानको व्यवस्था गर्ने र चाहिँ केही स्वास्थ्य सामग्री र औषधिहरू जुन उहाँहरूले नियमित प्रयोग गर्नुहुन्छ औषधिहरू चाहिँ वितरण गर्ने कार्यक्रम छ। र त्यसमा हामीले केही अरू सरसफाइका सामग्रीहरू जस्तो ब्रस, टुथपेस्ट, त्यसै गरी चाहिँ ग्लोभ्स, सेनिटाइजरहरू लगायतका विविध सामग्रीहरू प्रयोग के अरे वितरण गरेर चाहिँ भोलि मनाउँदैछौँ।
कसरी गर्दै हुनुहुन्छ त्यो कार्यक्रम? त्यो वितरण कार्यक्रम, खाना खुवाउने कार्यक्रम कसरी गर्दै हुनुहुन्छ?
खास गरेर हामीले विभिन्न साथीहरू मार्फत चाहिँ हाम्रै चाहिँ सदस्यहरू मार्फत आर्थिक सहायता सङ्कलन गरेका छौँ त्यो कार्यक्रमलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि र त्यो वितरण गर्नका लागि। र भोलि हामीले चाहिँ एउटा सानो कार्यक्रमको आयोजना गर्नेछौँ त्यहाँ, जसमा चाहिँ हामीले नेकपा एमाले संसदीय दलका नेता, गण्डकी प्रदेश संसदीय दलका नेता माननीय खगराज अधिकारीज्यूलाई निमन्त्रणा गरेका छौँ प्रमुख अतिथिको रूपमा भने गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री माननीय कृष्ण पाठकज्यूको समेत समुपस्थितिमा हामीले त्यो कार्यक्रम त्यहाँ आयोजना गरेका छौँ। भोलि हामीले छोटो कार्यक्रम सञ्चालन गरेर त्यहाँ भएका आश्रितहरूलाई चाहिँ केही सेवाभावका साथ चाहिँ सहयोग गर्ने चाहिँ उद्देश्य लिएर कार्यक्रम सञ्चालन गर्दैछौँ।
यो तपाईँहरूले देशैभरि एउटै प्रकृतिको कार्यक्रम गर्दै हुनुहुन्छ वा प्रदेश वाइज, जिल्ला वाइज फरक फरक कार्यक्रम?
हाम्रो सङ्गठनको भर्खरै केन्द्रीय महाधिवेशन सम्पन्न भएको छ, पाँचौँ केन्द्रीय महाधिवेशन। त्यो पछाडि चाहिँ पदाधिकारीको बैठक बसेर हामीलाई विभिन्न रचनात्मक क्रियाकलापहरू गर्नु, जनताका पक्षमा गर्ने कामहरू गर्नु, जनताको पक्षमा गुणस्तरीय स्वास्थ्य सेवाको बारेमा जनचेतना अभिवृद्धि गर्नु भन्ने खालको चाहिँ हामीलाई सर्कुलर प्राप्त भएको थियो।
त्यही सर्कुलरको आधारमा चाहिँ हामीले हाम्रो गण्डकी प्रदेशका विभिन्न कमिटीहरूलाई, पालिका कमिटी, जिल्ला कमिटीहरूलाई चाहिँ हामीले आफ्नो ठाउँमा कहीँ सरसफाइका गतिविधिहरू गरेर हुनसक्छ, कहीँ जनतालाई स्वास्थ्य सेवा, स्वास्थ्य शिविर सञ्चालन गरेर हुनसक्छ, कहीँ यस्तै आश्रमहरूमा चाहिँ आश्रितहरूको जीविकोपार्जनका लागि उहाँहरूलाई चाहिँ बाँच्नका लागि के सहयोग गर्न सकिन्छ सहयोग गरेर हुनसक्छ। विभिन्न खालका रचनात्मक क्रियाकलापहरू मार्फत चाहिँ हामीले हाम्रो दिवसलाई चाहिँ मनाउने योजना बनाएका छौँ र त्यही अनुसारले चाहिँ तल्ला मातहत कमिटीहरूलाई निर्देशन गरेका छौँ।
भनेको अब त यहाँ अलिकति जोडिरहँदाखेरि तपाईँहरूको नेकपा एमाले समर्थित स्वास्थ्यकर्मी महासङ्घहरूको संस्था हो यो।
यो महासङ्घ चाहिँ विचारका हिसाबले, दृष्टिकोणका हिसाबले हामी राजनीतिक पार्टीको रूपमा नेकपा एमालेलाई चाहिँ माया गर्ने, त्यो प्रति सद्भाव राख्ने स्वास्थ्यकर्मीहरूको चाहिँ यो सङ्गठन हो। यो अन्तर्गत हाम्रा 8वटा घटकहरू छन् र गण्डकी प्रदेशमा 7वटा घटकहरू यसको क्रियाशील हुनुहुन्छ।
कुन कुन घटकहरू तपाईँहरूसँग यो?
हामीसँग चिकित्सकदेखि प्यारामेडिक्स ल्याबसम्मका छन्। यसमा राष्ट्रिय चिकित्सक सङ्घ छ जसले चिकित्साकर्मीहरूको, डाक्टरहरूको चाहिँ नेतृत्व गर्दछ। त्यसै गरेर नर्सिङ पेसाकर्मी सङ्घ छ जसले नर्सिङ सेवाका साथीहरूलाई नेतृत्व गर्दछ। त्यसै गरेर फार्मेसी, राष्ट्रिय फार्मेसी सङ्घ छ, त्यसले फार्मेसी त्यो औषधि विज्ञानतिरका साथीहरूलाई चाहिँ त्यसले नेतृत्व गर्दछ। त्यसै गरेर राष्ट्रिय आयुर्वेद पेसाकर्मी सङ्घ छ, आयुर्वेद कर्मीहरूको चाहिँ त्यसले नेतृत्व गर्दछ। त्यसै गरेर राष्ट्रिय चिकित्सा प्रयोगशाला कर्मी सङ्घ छ, त्यसले प्रयोगशालामा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई चाहिँ नेतृत्व गर्दछ भने विभिन्न प्यारामेडिक्सहरूलाई नेतृत्व गर्नका लागि चाहिँ यसको चाहिँ राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ भन्ने छ। तर अहिले नै हामीले राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ यो प्रदेशमा चाहिँ गठन गरिसकेको अवस्था छैन। राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घले नै त्यसलाई नेतृत्व गरेको छ र निकट भविष्यमै हामीले त्यसको अधिवेशन गर्नेछौँ भने अर्को जनस्वास्थ्यकर्मी, जनस्वास्थ्य क्षेत्रका विज्ञहरूको चाहिँ एउटा समूहलाई चाहिँ नेतृत्व गर्नका लागि चाहिँ राष्ट्रिय जनस्वास्थ्यकर्मी सङ्घ भन्ने छ।
तपाईँहरूले एउटा पेसागत तपाईँहरूको जिम्मेवारी एकातिर छ, पार्टीगत अथवा पोलिटिकल्ली जिम्मेवारी अर्कोतिर हुन्छ। तपाईँहरूलाई यस्तो चिजले असर गर्छ कि गर्दैन?
निश्चित रूपमा गर्छ, तर हामीले राजनीतिभन्दा धेरै अलग छौँ त भन्दैनौँ। हामीले विचारमा त कोही न कोही मान्छेले कसै न कसैलाई चाहिँ मन पराउने, त्यसमा आबद्ध हुने त्यो अधिकार त राख्छ नै। तर हामी एउटा पेसाकर्मी, संवेदनशील क्षेत्रको पेसाकर्मी भएका नाताले हामीले हाम्रो पेसामा हाम्रो जुन इथिक्स हो त्यसलाई नभुलिकन त्यसलाई अझ बढी सुदृढ बनाउँदै, त्यो प्रति अझ बढी जिम्मेवार हुँदै, होइन, त्यो प्रतिका आचरणहरूलाई अझ बढी पालना गर्दै, अझ परिपक्व ढङ्गले त्यसलाई समेट्दै हामीले चाहिँ हाम्रो विचारलाई पनि अगाडि बढाउन पाउनुपर्छ भन्ने पेसाकर्मीहरूको माग हो र हामीले आज त्यही गरिरहेकै छौँ। किनकि संविधानले पनि मान्छेलाई विचारमै बाँधिएर बस, अनुशासित भएरै बस, विचारले गाइडेड हो भनेर भन्छ। किनभने देश पनि कुनै न कुनै विचारले गाइडेड गरेकै छ नि त। लोकतन्त्रको यो सुन्दर पक्ष हो एकातिर। त्यसैको पृष्ठभूमिमा चाहिँ यी सङ्घ सङ्गठनहरू चाहिँ अब संविधान प्रदत्त अधिकारको प्रयोग गरेर चाहिँ खोलिएका सङ्गठनहरू हुन्। यिनीहरू विशुद्ध पेसागत सङ्गठन हुन्। अब कहिलेकाहीँ एजेन्डाका हिसाबले कुनै राजनीतिक दलसँग नजिक भएर त्यो राजनीतिक दलको एजेन्डालाई बोक्दाखेरि चाहिँ त्यसलाई चाहिँ जनताको बिचमा लैजान, जनतालाई अझ बढी गुणस्तरीय हिसाबले सेवा प्रदान गर्नका लागि चाहिँ स्वास्थ्यकर्मीहरूलाई अनुशासित, मर्यादित र चाहिँ कर्तव्य पालनाका लागि चाहिँ प्रतिबद्ध बनाउनका लागि पनि सङ्घ सङ्गठनहरू जरुरी छन् भन्ने मेरो बुझाइ छ।
तपाईँहरूको यो सङ्गठन के को लागि स्थापना गर्नुभयो?
यो सङ्गठनको खास दुईटा उद्देश्य छ। एउटा पेसाकर्मीहरूलाई चाहिँ सशक्त ढङ्गले गोलबन्द गर्ने र पेसाकर्मीहरूका आफ्ना मुद्दाहरूलाई चाहिँ कम्तीमा पनि अप्ठ्यारोमा पर्न सक्छ, भोलि पेसाकर्मीहरूले काम गर्ने दौरानमा विभिन्न खालका बाधा व्यवधानहरू आइपर्न सक्छ, राज्य पक्षबाट पेसाकर्मीहरूलाई चाहिँ विभिन्न खालका अन्यायहरू हुन सक्छन्, त्यसको सन्दर्भमा चाहिँ त्यसको पक्षमा वकालत गर्ने, त्यसको विरुद्धमा वकालत गर्ने अर्थात् स्वास्थ्यकर्मीको पक्षमा वकालत गर्ने सङ्गठन एकातर्फ भने त्यो गरिरहँदा पनि हामीले फेरि अर्को के भुल्नु हुँदैन भने हामी जुन सेवामा छौँ, हामीले जसलाई सेवा दिइरहेका छौँ, यसका यो हिसाबले चाहिँ हामी जनताप्रति पनि बढी प्रतिबद्ध हुनुपर्छ। जनताले प्राप्त गर्ने अधिकारहरूको सुनिश्चितताका लागि हामीले जहिले पनि हाम्रो मागमा, हाम्रा एजेन्डाहरूमा चाहिँ जहिले पनि जनताले सेवा प्राप्त गर्ने कुरालाई चाहिँ सुनिश्चित गर्नुपर्छ। जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा दिनका लागि, जनतालाई सर्वसुलभ स्वास्थ्य सेवा दिनका लागि चाहिँ स्वास्थ्यकर्मीहरूलाई पनि सरकारले राज्य पक्षबाट चाहिँ उनीहरूलाई कम्तीमा प्रमोट गर्ने कुरा, उनीहरूका भावनाहरूको चाहिँ प्रतिनिधित्व गर्ने कुरा, उनीहरूको भावनाको सम्बोधन गर्ने कुरा, उनीहरूका आवश्यकता र चाहनाहरूलाई चाहिँ सम्बोधन गरेर स्वास्थ्यकर्मीलाई काम गर्ने वातावरण सिर्जना गर्ने कुरामा त स्वास्थ्य राज्य पक्ष लाग्नै पर्दछ नि। हामी त्यही ढङ्गले राज्यको सहयोगी विङ्सकै रूपमा हामीले काम गरिरहेका छौँ भन्ने लाग्छ।
तपाईँहरूले यो भनिरहँदाखेरि मैले अघिल्लो एपिसोडमा एउटा इन्टरभ्यू लिएको थिएँ फार्मासिस्टको विषयमा। अहिलेसम्म देशका कुनै पनि सरकारी स्वास्थ्य संस्थाहरूमा, स्वास्थ्य चौकीहरूमा, अस्पतालहरूमा वैधानिक रूपमा दरबन्दी नै स्थापना गरेर फार्मासिस्टको व्यवस्था गरिएको छैन भन्ने सुनेको थिएँ। यो तपाईँहरूले सुन्नुभएको छैन?
मजाले सुनेको छ, मजाले सुनेको छ।
किन यो विषयमा कुरा नउठाउनु भएको त अहिलेसम्म?
हजुरले भनेको कुरा एकदम सत्य हो, किनभने चाहिँ आज पनि हामी चाहिँ करिब करिब 2049 सालकै दरबन्दी संरचना अन्तर्गत चाहिँ हामी क्रियाशील छौँ। राज्यले राज्यको पुनर्संरचना गर्यो, तर स्वास्थ्य संस्थाहरूको पुनर्संरचना अझसम्म पनि भइरहेको छैन। म अहिले गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयमै कार्यरत छु, माननीय मन्त्रीज्यूकै निजी सचिवालयमा। मलाई लाग्छ यो पछिल्लो समय गण्डकी प्रदेशको सरकारले, गण्डकी प्रदेश सरकारले, गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयले जे काम गरिरहेको छ, अस्ति भर्खर मात्रै पनि फार्मासिस्ट साथीहरू चाहिँ आफ्नो मागपत्र ध्यानाकर्षण गराउनका लागि मान्य मन्त्रीज्यूसँग जानुभएको थियो। हामी पनि हाम्रो एजेन्डा नै हो त्यो है, राष्ट्रिय फार्मेसी सङ्घले नै त्यो कुरा लिड गरिरहेछ र त्यसलाई हामीले पूर्ण रूपमा समर्थन गरेका छौँ। र पछिल्लो समय हेर्दै जानुहुन्छ भने विष्णु सर, त्यो चाहिँ विभिन्न सरकारी अस्पतालहरूमा चाहिँ फार्मेसीका दरबन्दीहरू क्रिएट भएका छन्। अहिले भर्खरै पनि गण्डकी प्रदेश सरकारले चाहिँ सम्पूर्ण आफू मातहतका सरकार के अरे स्वास्थ्य संस्थाहरूको अस्पतालहरूको चाहिँ त्यो दरबन्दी संरचना ओएनएम चाहिँ सम्पन्न गरेको छ। त्यसमा चाहिँ पर्याप्त मात्रामा, पर्याप्तै त नभनौँ, अझै पनि पर्याप्त छैन, तर दरबन्दी चाहिँ संरचनाभित्र चाहिँ फार्मासिस्टहरूलाई, फार्मेसी सहायकहरूलाई चाहिँ त्यहाँभित्र इन्क्लुड गर्ने, त्यहाँभित्र अटाउने खालको संरचना स्वीकृत भएको छ। एउटा खुसीको कुरा हो। यो चाहिँ हाम्रै माग, यो चाहिँ हाम्रै जोडबलमा चाहिँ भएको भन्ने कुरा म राख्न चाहन्छु, किनभने म त्यहाँ थिएँ, हामीले ती कुराहरूलाई एड्रेस गऱ्यौँ। विभिन्न समूहहरू जस्तो रेडियोलोजीको कुरा, पर्याप्त मात्रामा ल्याबको कुरा, नर्सिङका कुराहरू होइन, चिकित्सामा पनि तपाईँको अब आँखाकै कुराहरू, हिजो आँखाको दरबन्दी थिएन, दाँतको दरबन्दी थिएन, अस्पतालहरूमा चाहिँ दन्त सेवाहरू थिएन। सामान्य चिकित्सालाई नै हामीले अस्पताल भन्थ्यौँ, तपाईँको चाहिँ के अरे चिकित्सकीय सेवा भन्थ्यौँ, त्यो मात्रै होइन। अब त विभिन्न विधाहरू छन्, ती विधाहरू मार्फत जनताले चाहिँ सेवा लिन पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो, उद्देश्य हो। र त्यो बिस्तारै पछिल्लो दिनमा चाहिँ पछिल्ला सरकारहरूले त्यसलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ, तर अझ यो पर्याप्त छैन। अझ आम रूपमा जस्तो स्थानीय तहका स्वास्थ्य संस्थाहरूसम्मै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने हो भने औषधि वितरण गर्ने काम, औषधिको डोजिङ गर्ने काम, औषधिको साइड इफेक्टको बारेमा बहस गर्ने कुरा चाहिँ फार्मासिस्टले नै गर्ने हो। मुखभित्र कैँची चलाउने काम डेन्टिस्टले नै गर्ने हो, डेन्टल हाइजिनिस्टले गर्ने हो। औषधि लेख्ने काम चिकित्सकले नै गर्ने हो, होइन। सहायक चिकित्सकहरूले औषधि प्रिस्क्राइब गरेपछिका अरू सहायक कामहरू गर्ने हो। नर्सिङको काम नर्सिङहरूले नै गर्ने हो। तर यहाँ के छ भने ओभरअल एकजना स्वास्थ्यकर्मी राखेपछि उसले सबै काम गर्ने, मुखको काम पनि उसैले गर्ने, तपाईँको चाहिँ के अरे आँखाको काम पनि उसैले गर्ने। यस्तो खालको चाहिँ जुन यो अवस्थाबाट गुज्रेर आयो हाम्रो स्वास्थ्य सेवा, यसलाई चाहिँ तुरुन्त छिट्टै रिफर्म गर्नु जरुरी छ। किनभने हाम्रो संविधानले जे कुरा परिकल्पना गरेको छ त्यो संविधान प्रदत्त अधिकारहरू, मौलिक अधिकारहरूलाई चाहिँ जनताले गुणस्तरीय स्वास्थ्य सेवा मार्फत उपभोग गर्नका लागि चाहिँ यी दरबन्दीहरू सिर्जना गर्ने, त्यहाँ स्वास्थ्यकर्मीहरू बसेर दरबन्दी मात्रै सिर्जना गरेर हुँदैन, त्यहाँ स्वास्थ्यकर्मी बसेर काम गर्ने वातावरण पनि गराउन जरुरी छ। आज पनि तपाईँको चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ फुल्ली इक्विपाइड नगरेका कारणले विभिन्न खालका घटनाहरू चाहिँ मोफसलका अस्पतालहरूमा घटिरहेका छन्। त्यहाँ स्वास्थ्यकर्मीहरूमाथि कुटपिट भएको छ। स्वास्थ्यकर्मीले चाहिँ जानाजान गल्ती कहीँ पनि गर्दैन, तर स्वास्थ्यकर्मीहरू आज असुरक्षित छन् त्यस्ता घटनाहरूबाट। त्यसका लागि चाहिँ स्वास्थ्यकर्मीहरूको मनोबल बढाउने कुरा, स्वास्थ्यकर्मीलाई काम गर्ने वातावरण बनाउने कुरा र चाहिँ अस्पतालहरूलाई सुदृढ बनाउने कुरामा चाहिँ सरकारको ध्यानाकर्षण हुनुपर्छ र हाम्रो महासङ्घ त्यो पक्षमा चाहिँ हाम्रा आवाजहरू बुलन्द गरिरहेकै छ।
भनेको तपाईँहरूको जुन यो 20औं वर्ष स्थापना दिवस मनाइरहँदाखेरि तपाईँहरूको संस्थाको स्थापनाको लक्ष्य पनि त्यही नै हो।
हामी स्थापना कालदेखिकै लक्ष्यमा अडिग छौँ। समयअनुकूल हाम्रो संस्थाको स्थापना भइसकेपछि लोकतान्त्रिक गणतन्त्र यो मुलुकले पाएको छ, त्यसले एउटा एक थान संविधान पनि दिएको छ र संविधानमा जे कुराहरू लेखिएका छन् त्यसलाई एकैचोटि सबै कुराहरू पुरा हुन्छन् भन्ने होइन, तर हामी कतातिर लागिराखेका छौँ भन्ने कुराको सुनिश्चितता हुनैपर्छ। जस्तो अहिले मेरो नजिकै उदाहरण हेर्ने भने गण्डकी प्रदेशमा चाहिँ जुन हिसाबले अस्पतालहरूको स्तर उन्नति भएको छ, जुन हिसाबले अस्पतालहरू सञ्चालन भएका छन्, जुन हिसाबले ओएनएम मार्फत दरबन्दीहरू सिर्जना भएका छन्, त्यसले के हो भने संविधान प्रदत्त जनताका मौलिक अधिकारहरूलाई सुनिश्चित गर्नका लागि सरकार त्यतातर्फ उन्मुख छ भन्ने। अब बिस्तारै सरकारको स्रोत साधनले चाहिँ पर्याप्त मात्रामा स्रोत साधनको विकास गर्न सकियो र त्यसलाई सही ढङ्गले परिचालन गर्न सकियो भने ती दरबन्दीहरू, ती सेवाहरू फुलफिल हुने बाटो छ।
तपाईँ, मैले ठ्याक्कै जोडेँ, गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रीको सचिवालयमा हुनुहुन्छ अहिले है।
हो।
तपाईँ आफै स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, एउटा संस्थाको प्रदेशकै नेतृत्वकर्ता हुनुहुन्छ र बजेट बनाउने सङ्घारमा हुनुहुन्छ र बजेट कतिपय बनि पनि सकेको छ, अब त सार्वजनिक हुन मात्रै बाँकी छ। अहिले गण्डकी प्रदेश अन्तर्गतको स्वास्थ्यको बजेटमा तपाईँको अपेक्षा के छ?
मेरो भनेको खास गरेर चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ विभिन्न कामहरू गरेको तपाईँले मिडिया मार्फत पनि सार्वजनिक गर्नुभएको छ, हजुरले नै प्रसारण पनि गर्नुभएकै छ। गण्डकी प्रदेश सरकारले केही राम्रा कामहरूको थालनी गरेको छ। त्यो चाहिँ त्यो कुरा ले हामीलाई अलिकति खुसी बनाएको छ। तर पर्याप्त स्रोत र साधनको अभावमा हामीले जे कुरा परिकल्पना गरेका छौँ त्यो चाहिँ पुरा हुनेवाला छैन। यसका लागि सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई चाहिँ दिने वित्तीय सामान जुन अनुदानको कुरा छ त्यसमा अलिकति बढोत्तरी गर्नुपर्छ। त्यो आजका आवश्यकतालाई सम्बोधन गर्न लायकको चाहिँ बजेट गण्डकी सरकार प्रदेश सरकारले चाहिँ प्राप्त गर्न सकेको छैन र त्यो हिसाबले हाम्रो क्षमता विकास पनि भएको छैन। तर न्यूनतम स्रोत साधनको अधिकतम उपयोग गरेर पनि जनतालाई सेवा दिनुपर्छ भन्ने कुरामा चाहिँ अब अहिले चाहिँ हाम्रा मन्त्रालय अन्तर्गत चलिरहेका क्रियाकलापहरूमा स्वास्थ्य मन्त्रालयमा चाहिँ यिनै कुराहरू छन्। न्यूनतम बजेट स्रोत साधन न्यूनतम हुन सक्छ, तर हामीले चाहिँ संविधान प्रदत्त अधिकारहरूलाई, जनताका मौलिक अधिकारहरूलाई सुनिश्चित गर्नका लागि चाहिँ बजेटलाई त्यतै परिलक्षित गर्नुपर्छ, बजेटलाई त्यही ठाउँमा केन्द्रित गर्नुपर्छ भन्ने कुरामा चाहिँ छलफल चलेको छ। अब बजेट बन्ने क्रममा छ, त्योमा अब हामी कति संलग्न हुन पायौँ पाएनौँ त्यो अर्को पार्ट हो। तर हाम्रा कुराहरूलाई माननीय मन्त्रीज्यू मार्फत चाहिँ त्यहाँ पुर्याउने कुरामा चाहिँ हामीले किन्चित पनि कमजोरी गरेका छैनौँ। हामीले यसलाई दृढतापूर्वक यी कुराहरूमा तपाईँले अडान लिनुपर्छ, यी कुराहरूमा बजेट विनियोजन गर्नका लागि लाग्नुपर्छ भन्ने छ। स्वास्थ्य मन्त्रालयमा चाहिँ मलाई लाग्छ बजेट नीति कार्यक्रममा चाहिँ व्यापक रूपमा छलफल भएर हाम्रा एजेन्डा नीति कार्यक्रम प्रष्ट रूपमा बाहिर आइसकेको छ। नीति कार्यक्रमले चाहिँ गण्डकी प्रदेशको स्वास्थ्य सेवालाई चाहिँ एउटा हिसाबले बलियो गरी समातेको, बलियो गरी जनताका आवश्यकताहरूलाई एड्रेस गरेको पाइन्छ। तर त्यो नीति कार्यक्रम लागू गर्नका लागि चाहिँ सरकारले पर्याप्त बजेट छुट्याउने कुरामा चाहिँ केही स्रोत साधनको कमी भएको आवाज हामीले बाहिरबाट पनि पाएका छौँ। सचिवालय भनेको भित्रै हो भन्ने कुरा होइन, अब त्यहाँ गएर काम गर्ने विभिन्न तह र तबका छ, विभिन्न त्यो चाहिँ स्टेपहरू छन्, त्यसमा काम भइराखेकै छ। तर चाहिँ हाम्रा कुराहरू चाहिँ केही सुनवाई भएका छन् भन्ने कुरामा म विश्वस्त छु र त्यो त्यही हिसाबले बजेट आउँछ भन्ने लाग्छ मलाई।
तपाईँ सचिवालयको एउटा कर्मचारीको रूपमा रहनुभएको छ, तर त्योभन्दा बाहिर तपाईँ सयौँ हजारौँ तपाईँ जस्तै व्यक्तिहरूको प्रतिनिधित्व गर्दै गण्डकी प्रदेशको अध्यक्ष हुनुहुन्छ र लाखौँ नागरिकहरूको पनि तपाईँहरूसँग अपेक्षा छ। त्यो भइरहँदाखेरि यो अहिलेको बजेटमा तपाईँहरूले स्ट्रङली संस्थागत रूपमा उठाएको कुरा के हो, जुन गण्डकी प्रदेश सरकारकोले तपाईँहरूलाई यो विषयलाई हामी सम्बोधन गर्छौँ भनेर आश्वासन दिएको कुरा?
एउटा कुरा सङ्घीय संरचनामा मुलुक गइसकेपछि स्वास्थ्य सेवातर्फका कर्मचारीहरूको तीन तहको सेवालाई जुन हिसाबले चाहिँ एउटा खण्ड खण्डमा चाहिँ सेवा दिने काम भएको छ, अहिले पनि के छ भनेदेखि स्थानीय सरकार र प्रदेश सरकारको बिचको लिङ्कअप गर्ने काम चाहिँ यो बिचका वर्षहरूमा टुटेको छ। प्रदेश सरकारले आफ्नै अस्पतालहरूको क्षमता वृद्धि अभिवृद्धि गर्छ र सेवा दिन्छ, उसले प्राय सेकेन्डरी लेभलको सेवा दिन्छ, तर प्राइमरी आधारभूत तहका जनताहरूको सेवामा चाहिँ के अरे प्रदेश सरकारको खास विगतका वर्षहरूमा विगतका सरकारहरूमा त्यति पहिलो अभ्यास थियो छन त, तर त्यति धेरै ध्यान पुगेको चाहिँ पाइँदैन थियो। किनभने स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्ने, स्थानीय तहका स्वास्थ्य सेवाका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने, तालिम सालिम दिने कुरा त भयो, तर तालिम मात्रै दिएर भएन नि। त्यो तालिम दिइसकेपछि त्यो गएर सेवा दिने ठाउँमा चाहिँ त्यो सेवाग्राहीले सेवा पाउने ठाउँमा चाहिँ त्यो वातावरण छ कि छैन भन्ने कुरा आज पनि चिन्ताको विषय हो कि। अब हामीले चाहिँ अहिले चाहिँ भन्न खोजेको के हो भनेदेखि, बनाउन खोजेको परिकल्पना गरेको कुरा के हो भनेदेखि स्थान जहाँ जहाँबाट जनताले स्वास्थ्य सेवा लिन्छन्, जुन परिभाषित सेवा दिने ठाउँ छ त्यो परिभाषित सेवा दिने परिभाषाभित्रको चाहिँ पूर्ण सेवा जनताले पाउनुपर्छ। जहाँ खोप सेवा भनिएको छ त्यहाँ खोप सेवा अनिवार्य रूपमा जनताले त्यहीँबाट प्राप्त गर्नुपर्छ। खोप सेवाको लागि ऊ आधा घन्टाभन्दा धेरै टाढा जान नपरोस्। जहाँ सुत्केरी चाहिँ संस्थागत सुत्केरी चाहिँ बर्थिङ सेन्टर प्रत्येक वडामा हुनेछन् भनेर परिकल्पना गरिएको छ। मान्छेले चाहिँ सामान्य डेलिभरी हुने कुरा, सामान्य सुत्केरी हुने कुरा चाहिँ त्यहीँ तालिम प्राप्त स्वास्थ्यकर्मीको हातबाट चाहिँ माध्यम मार्फत चाहिँ तपाईँको स्वास्थ्य चौकीमै हुन पाउनुपर्छ। सामान्य सुत्केरी हुनका लागि पनि तपाईँको WRHमा आउनुपर्छ, मणिपालमा आउनुपर्छ।
धौलागिरी अस्पताल जानुपर्छ भन्ने कुरा होइन, तर जटिलताहरू देखियो भने त्यहाँ जाने हो नि त। तर आज पनि भइराखेको के छ भने ठिक उल्टो, सामान्य सेवा लिन पनि फेरि मान्छे यहीँ तपाईँ WRH आउने, मणिपाल आउने, धौलागिरी अस्पताल जाने, पर्वत अस्पताल जाने, त्यो अस्पतालमा जाने कुराहरू भइरहेको छ त्यहाँ। तर त्यो चाहिँ त्यो ग्यारेन्टी चाहिँ उसले आफ्नै घर छिमेकमै पाउनुपर्छ भनेर लाग्छ, अथवा केही रिलोकेट गर्नुपर्छ, त्यहाँ जनताहरू माइग्रेसन अलिक बढेको भएको छ भने स्ट्राटेजिक लोकेसनहरूमा बर्थिङ सेन्टरहरू राख्नुपर्छ नि। भन्न खोजेको चाहिँ आधारभूत स्वास्थ्य सेवा जनताले आफ्नो दैलामै पाउनुपर्छ कि सामान्य
तर अहिले पछिल्लो समयमा मैले तपाईँको कुरा काटेँ, यो ग्रामीण स्तरमा काम गर्ने जति पनि स्वास्थ्यसँग जोडिएका कर्मचारीहरू हुनुहुन्छ स्थानीय तहहरूमा, उहाँहरूको अलि धेरै गुनासोहरू सुनिन्छ कि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि एउटै वडामा जाँदा पनि विकटताको हिसाबले भाडाको कुराहरू रहन्छ होइन, त्यो सँगसँगै ती सामग्रीहरू लैजानुपर्छ, त्यसको भाडाको कुरा रहन्छ।
छ।
त्यो चाहिँ राज्यले नहेरिदिने कारणले अथवा स्थानीय तहले नहेरिदिने कारणले गर्दा ती सामान्य कुराहरूमा पनि ठुलो जटिलता आएको छ र हामीले काम गर्न निरुत्साहित भएका छौँ भन्ने खालका गुनासोहरू पनि आउँछ। यी चिजहरू तपाईँहरूले कसरी एड्रेस गर्नुहुन्छ र कसरी उठाउनु भएको छ यी मागहरूलाई?
एकदम ठिक कुरा सोच्नुभयो। यो अलि गम्भीर विषय छ, किनभने 2074 सालसम्म चाहिँ स्वास्थ्य कर्मीहरूले जो फिल्डमा काम गर्नुहुन्थ्यो, जो भ्याक्सिन क्यारियर बोकेर भ्याक्सिन खोप केन्द्रसम्म जानुहुन्थ्यो, जो चाहिँ घर दैलोमा चाहिँ बिरामी भेट्न गाउँघर क्लिनिक सञ्चालन गर्नका लागि स्वास्थ्य कर्मीहरू स्वास्थ्य संस्थाबाट 2 घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्मको दूरीमा छ। मैले बागलुङलाई हेर्ने हो भने अझ धेरै विकट जिल्लाहरू पनि छन् जहाँ चाहिँ गाउँघर क्लिनिकहरू सञ्चालन हुन्छ। त्यो ठाउँमा जाने स्वास्थ्य कर्मीहरूले चाहिँ फिल्ड भत्ता बापत उहाँहरूलाई चाहिँ त्यो त्यहाँ पुगे बापतको एउटा मोटिभेसन कस्ट चाहिँ राज्यले दिँदै आएको थियो। तर 74को यो राज्यको पुनर्संरचना भइसकेपछि स्वास्थ्य कर्मीहरूका सुविधाहरू चाहिँ खोसिएका छन् र हाम्रो जोरदार माग के छ भने हामीले यो माग उठाउँदै पनि आएका छौँ र कतिपय स्थानीय तहले जुन स्थानीय तहले स्वास्थ्य सेवालाई राम्रोसँग बुझेको छ, स्वास्थ्य सेवाको मर्मलाई राम्रोसँग बुझेको छ, स्थानीय सरकारले चाहिँ त्यस्तो ठाउँमा चाहिँ काम गर्ने स्वास्थ्य कर्मीलाई त्यो यातायात खर्चको कुरा, जोखिम भत्ताको, जोखिमपूर्ण काम गरे बापत जोखिम भत्ताको कुराको सुनिश्चितता गर्नुभएको छ। तर चाहिँ आम रूपमा नीतिगत हिसाबले नै ती स्वास्थ्यकर्मीलाई दिनै पर्दछ भनेर सम्बोधन गरेको चाहिँ अवस्था चाहिँ पाइएको छैन कि। त्यो भएर अहिले हामी गण्डकी प्रदेश सरकारलाई चाहिँ नीतिगत सुधार गर्ने, जुन हाम्रो मन्त्रीज्यूले भन्नुभएको छ, स्वास्थ्य मन्त्रालयले अहिले पनि जोड दिइराखेको विषय, नीतिगत सुधार मार्फत चाहिँ स्वास्थ्यकर्मीहरूले चाहिँ जस्तो मुस्ताङ गएर काम गर्ने डाक्टर साहबहरूलाई चाहिँ त्यहाँ विशेषज्ञ चिकित्सक प्रोत्साहन भत्ता भनेर चाहिँ यो वर्ष अहिले सरकारले राख्दैछ, त्यस्तै गरेर आम स्वास्थ्यकर्मीलाई राख्नुपर्छ भन्ने छ। हामीले सुझाव पनि दिएका छौँ कि यो यसरी चिकित्सकलाई मात्रै नहोस्, तल तलसम्म स्वास्थ्य काम गर्ने स्वास्थ्यकर्मीहरूको मोटिभेसनमा कुनै खालको कमजोरी कमी नहोस्, उनीहरूले चाहिँ ढुक्कसँग काम गर्ने, मेरो लागि मेरो सरकार छ, मेरो रोजीरोटीका लागि मेरो सरकार छ, मेरो सुरक्षाका लागि मेरो सरकार छ, त्यसो भएर मैले जे कुरा जानेको छु निर्भयपूर्वक चाहिँ मैले जनतालाई सेवा दिनुपर्छ भन्ने कुरामा चाहिँ सरकारको गम्भीर हिसाबले स्वास्थ्यकर्मीलाई मोटिभेट गर्ने कुरामा सरकारको गम्भीर हिसाबले ध्यानाकर्षण होस् भन्ने चाहन्छौँ। त्यही हिसाबले हामीले मान्य मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, हाम्रो दलको संसदीय दलको, हाम्रो संसदीय दलको नेता माननीय खगराज अधिकारीज्यू लगायत सबैको ध्यानाकर्षण गरेकै छौँ। उहाँहरूले यो कुरा सुन्नु पनि भएको छ। उहाँहरूले हामीलाई वचन के दिनुभएको छ भने पर्याप्त स्रोत साधन नभएको हुनाले यस्तो कुरामा अल्झियो भने यो पछि गल्फासो हुनसक्छ, तर धेरै बुद्धिमत्तापूर्ण ढङ्गले पहिला कानुनमा सुधार गरेर जाउँ र भोलि दिनै पर्ने एउटा वातावरण बनाएर चाहिँ स्वास्थ्यकर्मीहरूका यी माग र मुद्दाहरूलाई चाहिँ एड्रेस गरौँ भन्ने छ यता सरकारीतिर। र अर्कोतर्फ तपाईँले सरकारीभन्दा बाहिर गैर सरकारी क्षेत्रमा काम गर्ने, प्राइभेट क्षेत्रमा काम गर्ने थुप्रो जनशक्ति चाहिँ यता तपाईँ हामी करिब 30% काम गर्छौँ भने 70% जनशक्ति चाहिँ प्राइभेट सेक्टरमा काम गर्छ। हेर्नुहोस्, तिनीहरूलाई पनि आज सुरक्षाको ग्यारेन्टी छैन, प्रत्याभूति छैन। मैले यो काम गरे बापत चाहिँ म माथि भोलि हुन सक्ने विभिन्न खालका आक्रमणहरू, म माथि हुन सक्ने विभिन्न खालका अन्यायहरूको विरुद्धमा मेरो ठाउँमा मलाई सरकारले यो नीति मार्फत गाइड गरेको छ, योमा उभिन्छ भन्ने आज पनि त्यो ग्यारेन्टी हुन सकेको छैन। त्यो भएर निर्भयतापूर्वक स्वास्थ्यकर्मीले सेवा दिने अवस्था छैन। अस्पतालहरूको अवस्था त्यस्तै छ। एउटा काम गर्यो, तपाईँको चाहिँ करिब करिब अन्तिम अवस्थाको बिरामीलाई झुन्डाउँदै झुन्डाउँदै नकल नकल पार्दै अस्पतालसम्म पुर्याउने, त्यसपछि त्यहाँ तलमाथि भइहाल्यो भने चाहिँ चिकित्सकहरू स्वास्थ्यकर्मीहरू तपाईँको त्यसको चाहिँ मारमा पर्ने, चिकित्सक र स्वास्थ्यकर्मीमाथि आक्रमण हुने यो समस्या तपाईँले नजिकदेखि निहाल्नु भएकै छ। यस्ता कुराहरू चाहिँ अन्त्य गरिनुपर्छ, यस्तो कुराको अन्त्यको सुनिश्चितता गर्नुपर्छ र चाहिँ निर्भयतापूर्वक सेवा दिनुपर्छ भनेर पनि हाम्रो महासङ्घ बोलेकै छ एकातर्फ। अर्कोतर्फ त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू आज तपाईँको चाहिँ एकदम न्यून पारिश्रमिकको कुरा गर्नुहुन्छ भने बाहिर भन्न पनि मलाई लाज लाग्छ। कतिपय अस्पताल, प्राइभेट स्वास्थ्य संस्थाहरूले चाहिँ स्वास्थ्यकर्मीलाई चाहिँ एकदम न्यून ज्यालादारीमा भोलिन्टियरली काम लगाएको अवस्था छ। यसलाई तुरुन्तै अन्त्य गरिनुपर्छ र उनीहरूलाई खाता मार्फत, इपे मार्फत एकदम सम्मानजनक तलब भुक्तानीको ग्यारेन्टी गरिनै पर्छ। यो महासङ्घको यो स्थापनाको दिवसको अवसरमा म गण्डकी प्रदेश सरकार र मातहतका सम्बद्ध निकायहरू र प्राइभेट अस्पताल जसले यो सञ्चालन गरेर चाहिँ आफ्नो रोजीरोटी चलाउनु भएको छ, उहाँहरूसँग मेरो विनम्रतापूर्वक के आग्रह छ भने तपाईँहरू पनि स्वास्थ्यकर्मी भएर चलाउनु भएको छ, चिकित्सकै भएर आफ्ना संस्थाहरू चलाउनु भएको छ, तर त्यहाँ काम गर्ने कर्मचारीलाई कम्तीमा उज्यालो मन हुने गरी चाहिँ पारिश्रमिकको व्यवस्था गरियोस्। किनभने यो बिस्तारै अब आवाज चाहिँ गुम्सिएको आवाजहरूलाई चाहिँ हामीले नेतृत्व गरिरहेका छौँ। हामी निडर हिसाबले यो कुराहरू उठाउन चाहन्छौँ र चाहिँ उहाँहरूको त्यो सम्मानपूर्वक ज्याला पाउने चाहिँ राज्यले जे तोकेको छ त्यसमा कमी नहुने गरी तहगत हिसाबले चाहिँ काम अनुसारको माम दिने कुराको ग्यारेन्टी गरियोस् भन्ने कुरा म राख्न चाहन्छु।
तपाईँले यो अहिले तमाम कुराहरू जति उठाउनु भएको छ यी सबै यो गुणस्तरीय स्वास्थ्य सेवासँग जोडिएर आउने कुराहरू हुन् वा यसमा अरू कुराहरू पनि केही थपिन्छन्?
अब अहिले हामी स्वास्थ्य सेवाको मात्रै कुरा गर्दैनौँ, त हजुरले भने जस्तै गुणस्तरीय स्वास्थ्य सेवाकै कुरा गर्छौँ। गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्नका लागि चाहिँ अस्पतालहरूले मिनिमम स्वास्थ्य सर्भिस स्ट्यान्डर्ड चाहिँ पुरा गर्नुपर्छ। त्यसमा मिनिमम सर्भिस स्ट्यान्डर्डभित्र जनशक्तिको कुरा पनि आउँछ। जनशक्ति चाहिँ डिभोटेड, मोटिभेटेड, मैले काम गर्नुपर्छ भन्ने भावना भएका र चाहिँ मैले पर्याप्त मात्रामा यहाँ काम गर्दा जीविकोपार्जन गर्न सकेको छु, मेरा केटाकेटीलाई नाना चाचा, सामान्य नाना चाचा चाहिँ गराउन सकेको छु भन्ने हिसाबले चाहिँ एउटा सेवा दिने सेवा प्रदायक चाहिँ स्वास्थ्य संस्थामा आउनुपर्छ र जनतालाई सेवा दिनुपर्छ। त्यसो गर्दाखेरि गुणस्तरीय स्वास्थ्य सेवाको प्रत्याभूत गराउनका लागि चाहिँ त्यसले सजिलो बनाउँछ। त्यो पहिलो प्रश्न हो, त्यो पहिलो चाहिँ शर्त हो भन्ने मलाई लाग्छ। यदि स्वास्थ्यकर्मी मोटिभेटेड छैन, आफ्नो कामप्रति चाहिँ म गौरवका साथ काम गर्दैन भने त्यहाँ गुणस्तरीय स्वास्थ्य सेवा हुन्छ, प्राप्त हुन्छ भन्ने कुराको सुनिश्चितता हुन सक्दैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले अस्पतालहरू र हाम्रा स्वास्थ्य संस्थाहरूको चाहिँ चाहे त्यो प्राइभेट हो चाहे त्यो सरकारी होस्, त्यहाँबाट जनताले चाहिँ स्वास्थ्य सेवा लिइरहँदाखेरि म यहाँ सुरक्षित छु है, मैले यहाँबाट प्राप्त गरेको स्वास्थ्य सेवा चाहिँ एउटा स्ट्यान्डर्डको छ है, डब्लुएचओले जे कुरा भनेको छ, विश्व स्वास्थ्य सङ्गठनले जे मानक स्थापना गरेको छ, स्थापित गरेको छ, त्यो स्थापित मानकभित्र मैले आम नागरिकले पाउने स्वास्थ्य सेवा प्राप्त गरेको छु है भन्ने कुराको प्रत्याभूत भएन भने त स्वास्थ्य सेवा लिनुभन्दा नलिनु जोखिम हुन्छ। तपाईँलाई काटेको घाउ एउटा सिलाउनका लागि एउटा स्वास्थ्य संस्थामा गएर सिलाउनु भयो, त्यहाँको स्टरलाइजेसन गर्ने, त्यहाँको मिनिमम सर्भिस स्ट्यान्डर्ड राम्रो छैन भने तपाईँ त्यहीँ टिटानसको शिकार हुन सक्नुहुन्छ, त्यहाँ अरू विभिन्न खालको ब्याक्टेरियल इन्फेक्सनहरूको शिकार हुन सक्नुहुन्छ। त्यो कुराबाट मुक्त गर्नका लागि निर्भयपूर्वक सेवा लिने मान्छेलाई पनि गएर म फालिएपछि आनन्दले सेवा लिन्छु, म क्या आनन्दको सेवा लिएर आएँ भन्ने खालको बनाउनका लागि पनि स्वास्थ्य कर्मीहरू पनि मोटिभेट हुनुपर्छ। त्यसका लागि स्वास्थ्य कर्मीहरूलाई पर्याप्त मात्रामा पारिश्रमिक दिनुपर्छ। राज्यको तर्फबाट पनि कर्मचारीको सुरक्षाको कुरा, मेरो राज्य, मेरो सरकार, म प्राइभेटमा काम गरे पनि मेरो सरकार छ, मेरो सरकारले चाहिँ मलाई हेर्छ, म कहीँ अन्याय पऱ्यो भने सरकारले मलाई न्याय दिलाउनका लागि लाग्छ भन्ने हुनु पऱ्यो कि। त्यो खालको वातावरण सिर्जना गर्न सकियो भने बल्ल यो लोकतन्त्रको, यो व्यवस्थाको, यो हाम्रो सङ्गठन भएको मेरो सबैको औचित्य हुन्छ। तपाईँले आज यहाँ उभ्याउनु भएको छ यिनै निमुखाहरूको आवाजहरूलाई चाहिँ मुखरित गर्नका लागि, आम सरकारहरूलाई बिचमा पुर्याउनका लागि हो। यो दिवसले चाहिँ हामीलाई त्यतातिर उद्धत गरोस्। भोलिका दिनमा हामीले यसलाई बलपूर्वक होइन, संवादकै मार्फत होइन, हामीले कुरा उठाएकै कारणले चाहिँ सबैले आफूलाई चाहिँ सेवामा करेक्ट गर्दै गए, लगानीको यति प्रतिशत नाफा हुने अनि यति प्रतिशत बाँकी चाहिँ स्वास्थ्य कर्मीहरूका सेवा सुविधामा पनि लगाउने भन्ने कुराको पनि ग्यारेन्टी होस् कि।
अब यो पछिल्लो समयमा तपाईँले अघि नै पनि संविधानको कुरा जोडिसक्नु भएको छ। संविधान प्रदत्त स्वास्थ्य सेवाको समान पहुँचको कुन छ नागरिकहरूप्रति, यो विषयमा तपाईँ बागलुङ, तपाईँ कार्यक्षेत्र बागलुङ छ होइन?
हो, एकदम
अहिले गण्डकी प्रदेशको राजधानीको स्वास्थ्य मन्त्रालयमै कार्यरत हुनुहुन्छ, काजमा सचिवालयमा हुनुहुन्छ स्वास्थ्य मन्त्रीज्यूको। यो स्वास्थ्य सेवाको पहुँचका विषयमा तपाईँको धारणा के छ? सबै नागरिकले पाए होलान्?
छैन नि, त्यो छैन। तपाईँले चाहिँ मैले यस्तो त बोल्नै हुँदैन, यो नहुने कुरा हो। यो राज्यले परिकल्पना गरेको विषय हो, यो परिकल्पना भएको छ। तर हामीले 62-63 अगाडिको अवस्था, अझ भनौँ यो संविधान बन्नुभन्दा अगाडिकै अवस्था हेर्ने हो भने यसमा धेरै ड्रास्टिक चेन्ज चाहिँ आएको छ, धेरै फरक आएको छ। किनभने सरकारले राज्यको जुन हिसाबले पुनर्संरचना गर्यो, सरकारले के कुरा बाटो खोलिदिएको छ भने प्रत्येक स्वास्थ्य संस्थामा एउटा स्वास्थ्य संस्था हुनेछ, आधारभूत स्वास्थ्य संस्था हुनेछ भन्ने कुरा परिकल्पना गर्यो। अब स्थानीय तहका सरकारहरूलाई यदि हामीले जिम्मेवार बनाउन सकियो भने स्वास्थ्य सेवामा लगानी बढोत्तरी गरेर ती स्वास्थ्य संस्थाहरूलाई राम्रोसँग सञ्चालन गर्ने र जनताले आधारभूत स्वास्थ्य सेवा, सेकेन्डरी र टर्सरी भनेको होइन, आधारभूत स्वास्थ्य सेवा, विशेषज्ञ स्वास्थ्य सेवाका लागि हामी प्रदेश स्तरका अस्पतालहरूमा धाउँला। प्रदेश स्तरका अस्पतालहरूलाई पनि अझ बढी बिस्तारै सरकारले चाहिँ अहिले बढोत्तरी गर्दै गएको छ यसको सङ्ख्यामा। तपाईँले देख्नु भएको छ गोर्खाको पिपल अस्पताल, बागलुङको बुर्तिबाङ अस्पताललाई अहिले प्रदेश सरकारले आफ्नो मातहत ल्याएर कम्तीमा त्यहाँबाट विशेषज्ञ सेवा दिने व्यवस्था मिलाउनका लागि चाहिँ अगाडि बढिराखेको छ, त्यो आइसकेको छ भने त्यस्तै गरेर चाहिँ स्थानीय तह मार्फत सेवा दिनका लागि कानुनी रूपमा कुनै खालको अडचन छैन। प्रत्येक वडामा स्वास्थ्य संस्था स्थापना गर्ने, कम्तीमा 4 देखि 6 जना स्वास्थ्यकर्मीको दरबन्दी सिर्जना गर्ने, त्यो दरबन्दी ओएनएम गरेर दर्ता गर्ने, त्यसपछि त्यहाँ कर्मचारी हायर गरेर कर्मचारी मार्फत स्वास्थ्यकर्मी मार्फत सेवा प्रदान गर्नका लागि अब कहीँ कानुनी हिसाबले अडचन छैन, त्यो कुराको ग्यारेन्टी छ। अब स्थानीय सरकारहरू जिम्मेवार हुनु पर्यो, स्थानीय सरकारले चाहिँ स्वास्थ्य सेवाको कुरा बुझ्नु पर्यो। 10-8 जना स्वास्थ्यकर्मी, 10-15 जना स्वास्थ्यकर्मीहरू राखेर कतिपय पालिकाहरू त्यसरी चलेको अवस्था छ कि एकै ठाउँमा कर्मचारीहरू लगेर राख्ने, उहाँ स्वास्थ्य संस्था छ, कार्यालय सहयोगीले खोलेको अवस्था पनि हामीले देखेका छौँ। स्वास्थ्यकर्मीहरू अहिले पनि यसो हेर्नुहुन्छ भने सबै पोखरा महानगरपालिका आउने वातावरण आउन खोजिरहेको अवस्था छ। स्थानीय कुरा सरकारले त्यहाँ बसेर काम गर्ने वातावरण पनि बनाउनु पऱ्यो कि। जस्तो आज तपाईँको चाहिँ लमजुङको दुध पोखरीमा नियुक्ति लिएर गएको स्वास्थ्यकर्मीले 3 महिना नहुँदै म पोखरा महानगर आउन पाएँ, म बागलुङ नगरपालिका आउन पाएँ भनेर चाहिँ सरुवाको लागि आवेदन गर्नुहुन्छ। कारण के हो भनेदेखि त्यहाँ मोटिभेसन कमजोर छ, त्यहाँ बसेर काम गर्ने वातावरण छैन, त्यहाँ सुरक्षाको प्रत्याभूति छैन। त्यसो भएको हुनाले म सरकारलाई के आग्रह गर्न चाहन्छु भने खालि प्रदेशले आफ्नो मात्रै कुरा गरेर हुँदैन, स्थानीय तहमा पनि स्थानीय तहको कानुन बनाइदिने पनि प्रदेश सरकार नै हो। त्यसो भएर चाहिँ स्थानीय तहमा स्वास्थ्यकर्मी मैत्री कानुनहरू बन्ने, उनीहरूले चाहिँ आफ्ना सुविधाहरू प्राप्त गर्ने ग्यारेन्टीको एउटा अवस्था सिर्जना गर्ने, त्यसपछि त्यहाँ काम गर्ने स्वास्थ्य संस्थाहरूलाई चाहिँ बलियो बनाउनु पर्यो कि अलिक सुदृढ बनाउनु पर्यो। स्वास्थ्यकर्मी छ, इक्विपमेन्ट छैन, इक्विपमेन्ट छ, स्वास्थ्यकर्मी छैन, स्वास्थ्यकर्मी छ, भवन छैन, भवन छ, स्वास्थ्यकर्मी छैन। आज यो अवस्थाले स्वास्थ्य सेवा गुज्रिरहेको छ। म सरकारसँग के आग्रह गर्न चाहन्छु भने हाम्रो ध्यान त्यहाँ पुग्नु जरुरी छ। किनभने तपाईँहरूलाई नेता बनाउने, यो व्यवस्थालाई धान्ने, यो व्यवस्था लड्न ल्याउने, ल्याउन लड्ने लाग्ने मान्छेहरू त्यहीँ दुःख पाइरहेछन्। हामी त्यतातिर फर्किनुपर्छ। मलाई लाग्छ अब अहिले यो वर्षको गण्डकी प्रदेश सरकारको बजेटले ती कुराहरूलाई स्ट्रङ बनाउनका लागि स्थानीय तह मार्फत सुदृढ सेवा चाहिँ को ग्यारेन्टी गर्नका लागि चाहिँ यो बजेट चाहिँ त्यतातिर कामयाबी हुनेछ। मैले नजिकदेखि देखेको छु, त्यो त्यतैतिर परिलक्षित छ। बजेट सानो छ, सानो आकारमा छ, तर विगतका वर्षहरूमा जस्तो चाहिँ अनावश्यक वितरणमुखी हुन्छ जस्तो लाग्दैन मलाई। स्वास्थ्य सेवाको बजेट चाहिँ मलाई लाग्छ ठोस हिसाबले, कङ्क्रिट हिसाबले काम हुने ठाउँमा मात्रै बजेट, छरिने ठाउँमा बजेट नजाओस् भन्ने कुरामा चाहिँ स्वास्थ्य मन्त्रालयको टिम चाहिँ छ। राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घका घटक अन्तर्गतका चिकित्सकदेखि प्यारामेडिक्ससम्म, नर्सिङदेखि फार्मेसीसम्म, आयुर्वेदका साथीहरूदेखि प्रयोगशाला कर्मीसम्मका सबै जनस्वास्थ्य कर्मीहरू सबैले सरकारलाई घचघचाइरहनु भएकै छ। हामीलाई पर्याप्त मात्रामा सुझावहरू दिनुभएको छ। त्यो हिसाबले चाहिँ नीति कार्यक्रम त्यही हिसाबले आएको छ। अपेक्षा गरौँ बजेट पनि त्यही हिसाबले आउँछ भन्ने कुरामा म ढुक्क छु, जसले गर्दा स्थानीय स्वास्थ्य संस्थाहरू मार्फत अर्थात् आधारभूत तहको स्वास्थ्य सेवालाई सुदृढ बनाउनका लागि यसले महत्त्वपूर्ण रोल खेल्छ भन्ने लाग्छ सर।
तपाईँले यत्रो कुरा भनिरहँदाखेरि मैले के बुझेँ भन्दा तुलनात्मक रूपमा अहिले स्वास्थ्य सेवा चाहिँ निजी क्षेत्र र महँगा अस्पतालहरूतिर बढी केन्द्रित भएको छ, जसले गर्दाखेरि आम नागरिकको स्वास्थ्य चाहिँ महँगो बन्दै गएको छ।
एउटा कुरा के हो भने हामी के कुरामा प्रश्न छौँ भने मान्छेले आफ्नो क्षमता अनुसार चाहिँ निजी सुविधा सम्पन्न विभिन्न खालका अस्पतालहरूबाट सेवा लिन पाउनु पर्दछ। त्यसको ग्यारेन्टी चाहिँ राज्यले गरिदिएको छ। त्यो निजी क्षेत्रको सवाल हो। निजी क्षेत्रले पनि जनतालाई सकेसम्म सर्वसुलभ सेवा दिनुपर्छ भन्ने मलाई लाग्छ। पैसा हुनेले पैसा खर्च गरेर पनि उपचार पाउनु पर्यो, गर्ने ठाउँको व्यवस्था हुनु पर्यो, तर पैसा नहुने मान्छेले पनि सेवा पाउनका लागि चाहिँ सरकारले आफ्ना सरकारी अस्पताललाई चाहिँ ती निजी अस्पतालहरू सरह चाहिँ विकास गरेर जानुपर्छ।
त्यो छ त।
त्यो हुन जरुरी छ। त्यतैतिर उन्मुख छ। तपाईँले यसरी हेर्नुभयो भने हिजो आजभन्दा 10 वर्ष अगाडिको धौलागिरी अस्पताल, आजभन्दा 10 वर्ष अगाडिको पर्वत अस्पताल, मैले नजिकदेखि देखेका अस्पतालको कुरा गर्छु, आजभन्दा 10-15 वर्ष अगाडिको तपाईँको चाहिँ WRH गण्डकी हस्पिटल भनेर हामीले चिन्छौँ, तुलनात्मक रूपमा हेर्नुहोस् त आज कति धेरै सेवाहरू बढोत्तरी भएको छ। तपाईँको हिजो हामीले के जनताले यति सस्तोमा चाहिँ किडनी ट्रान्सप्लान्ट गर्न सक्छ भनेर कल्पना गर्न सक्थ्यौँ, यति सस्तोमा किडनीको डायलासिस हुन्छ भनेर हामीले परिकल्पना गर्न सक्थ्यौँ। तर पछिल्ला दिनहरूमा जब जब लोकतन्त्र आयो त्यसका उपलब्धिहरू नि कि जनताले चाहिँ अब अहिले एक दुई घन्टाको दूरीमा गएर आफ्नो डायलासिस गरेर घरै गएर आफ्नो मानु खाएर बस्न सक्ने अवस्था सिर्जना भयो, होइन। निःशुल्क रूपमा सरकारले डायलासिसको व्यवस्था मिलाएको छ, भले पालो कुर्न पर्ने अवस्था छ किनकि अझ क्षमता अभिवृद्धि गर्न जरुरी छ। त धेरै कुराहरू परिवर्तन हुँदै आएर जनताले सेवामा चाहिँ आफ्नो पहुँच स्थापित गर्दै गएको अवस्था त छ। तर हजुरले भने जस्तै निजी र महँगा अस्पतालहरूका माझको चाहिँ जुन हिसाबले विकास हुँदै गएको छ, के सर्वसाधारण मान्छेले पनि त्यहाँ उपचार गर्न सक्छ त? त्यही अस्पतालमा नसक्ला, त्यही अस्पताल जस्तो मैले आज भन्दै गर्दा मेडिसिटीमा म गएर उपचार गर्नका लागि सुरुमै भर्ना हुन जान नसकुला, होइन, तर म चाहिँ WRHमा आएर उपचार लिन त सक्छु नि त। मेडिसिटीले दिने र WRHले दिने उपचारमा केही खानपानका हेर्दाखेरि देखिने सुविधाहरू होइन, अरू कुराहरू चाहिँ फरक होला, भिडभाड उता कम होला यता बढी होला, तर चाहिँ तपाईँको चाहिँ क्षमताका हिसाबले भन्नुहुन्छ भनेदेखि विशेषज्ञ चिकित्सकदेखि लिएर अरू इक्विपमेन्टका कुराहरूदेखि लिएर विभिन्न अरू व्यवस्थापनका कुराहरू हेर्नुहुन्छ भने यो पनि कुनै कुनै हिसाबले कम छ भन्ने लाग्दैन। त्यसो भएर सरकारले चाहिँ यसको विकासमा पनि पर्याप्त ध्यान दिँदै गएको देखिन्छ, क्षमता अनुसार दिने हो दिँदै गएको देखिन्छ। तर सरकारले स्वास्थ्य क्षेत्रमा पर्याप्त लगानी नगरेका कारणले यो समस्या आएको छ। म सरकारलाई के भन्न चाहन्छु भने लगानी बढाउनुहोस्। तपाईँ स्वास्थ्य क्षेत्रमा आज लगानी बढाउनु भयो भने तपाईँको यसको परिणाम अर्थात् यसले रिजल्ट दिने भनेको 20 वर्ष पछाडि हो। 20 वर्ष पछाडिको स्वस्थ नागरिकले स्वस्थ नेपालको नेतृत्व गर्न सक्छ। त्यो हिसाबले चाहिँ लगानी बढाउनुपर्छ भन्ने मलाई लाग्छ। तर अझै पनि त्यतातिर पर्याप्त ध्यान दिएको चाहिँ देखिँदैन। हेर्नुहोस्,
तपाईँले दुई तिनवटा कुरा गर्नुभयो स्वास्थ्यकर्मीको समस्याका विषयमा। एउटा चाहिँ सुरक्षाको कुरा, एउटा चाहिँ निजी अस्पतालहरूमा काम गर्ने स्वास्थ्यकर्मीहरूको न्यून पारिश्रमिकको कुरा जुन भोलिन्टियरली जस्तो हुने भन्ने कुरा गरिरहनु भएको छ। यो दुईटा बाहेक स्वास्थ्यकर्मीहरूका आम समस्याहरू के के छन्?
अब पहिलो कुरा चाहिँ के छ भनेदेखि तपाईँले भर्खरै भन्नुभयो त्यो निजी क्षेत्रमा मात्रै त्यो न्यून पारिश्रमिकको कुरा छैन। यो कतिपय पालिकाहरूले पनि एकदम न्यून ज्यालामा चाहिँ तपाईँको आज पनि नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा पनि कममा स्वास्थ्यकर्मीहरूलाई काम लगाइरहेको एउटा परिस्थिति छ, त्यो अवस्था छ। त्यो धेरै ठाउँबाट रिपोर्टिङ आएको छ हामीसँग। हामी स्थानीय सरकारलाई पनि त्यसो नगर्नका लागि र चाहिँ उहाँहरूले पाउने नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा माथि उहाँहरूले पाउने नेपाल सरकारले तोकेको चाहिँ तह अनुसारको चाहिँ काम अनुसारको मामको ग्यारेन्टी गर्नका लागि म अनुरोध गर्छु। त्यो हुन सकेको छैन, एउटा सूचना यो म तपाईँलाई दिन चाहन्छु। अर्को भनेको चाहिँ स्वास्थ्यकर्मीहरूका अरू विविध समस्याहरू छन्। आज पनि स्वास्थ्यकर्मीहरूका बिमाका समस्याहरू छन्। स्वास्थ्यकर्मीले आज निर्भयपूर्वक काम गर्न जोखिमपूर्ण काम गरेको छ, तर उसलाई त्यही जोखिमयुक्त रोग लाग्यो भने आज उसको उपचार गर्ने ग्यारेन्टी चाहिँ राज्यले गरेको छैन। आज चाहिँ एउटा तपाईँको स्वास्थ्यकर्मी, महिला स्वास्थ्यकर्मीका बिदाका कुराहरू त्यस्तै छन्, किनकि ऊ गर्भवती भएपछि पनि आफू गर्भवती छ, एकजना नर्सिङ स्टाफ गर्भवती हुनुहुन्छ, उहाँले चाहिँ अर्को चाहिँ डेलिभरी बनाउनु भएको छ, त्यसले उहाँलाई कति मानसिक रूपमा समस्या पार्छ कि पार्दैन, त्यस्ता कुराहरूमा पनि पर्याप्त छलफल हुन जरुरी छ, त्यतातिर ध्यान दिनु जरुरी छ। अर्को पारिश्रमिक बाहेक अरू विभिन्न कुराहरू छन्, जस्तो आज पनि स्वास्थ्यकर्मी दूर दराजमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई चाहिँ त्यहाँ आवासको समस्या छ, त्यहाँ जाने आउने भेहिकलको समस्या छ, स्वास्थ्यकर्मीहरू चाहिँ आफू मोटिभेट भएर काम गर्न सकेका छैनन्। तपाईँको चाहिँ आज पनि स्वास्थ्यकर्मीहरूले जनतालाई चाहिँ स्वास्थ्य संस्थासम्म आइ नपुग्ने जनतालाई घर दैलोमै गएर सेवा दिनुपर्ने अवस्था छ। ग्रामीण क्षेत्रको कुरा गर्नुहुन्छ भने त्यहाँ घर दैलोमै गएर सेवा दिए बापत चाहिँ तपाईँ स्वास्थ्यकर्मीले कुनै खालको थप सुविधाहरू प्राप्त गरेको छैन। हजुर एउटा स्वास्थ्य चौकीमा बसेर कल्पना गर्नु भने मैले त करिब करिब 22-23 वर्ष स्वास्थ्य चौकीमै काम गरेँ। स्वास्थ्य चौकीमा कर्मचारी चाहिँ स्वास्थ्य चौकीमा काम गर्ने कर्मचारीले म बिहान 10 देखि 5 बजेसम्म हो भनेर सुखै छैन। ऊ जति बेला पनि जनताले बोलायो भने त्यो घर दैलोमै पुगेर सेवा दिनुपर्ने अवस्था छ। तर त्यो बापत राज्यले चाहिँ उसलाई चाहिँ छुट्टै समयमा सेवा दियो भनेर सम्बोधन पनि गरेको अवस्था छैन कि सुविधाको त कुरा छोडिदिनु, सम्बोधन गरेको अवस्था पनि छैन, किनभने उसले रात औरात जति बेला पनि पुगेर सेवा दिनुपर्ने अवस्था छ। त्यस्ता कुराहरू चाहिँ मा पनि पर्याप्त राज्यले ध्यान दिनुपर्छ, त्यस्ता कुराहरू पनि छलफल गर्नुपर्छ र त्यसरी काम गर्ने स्वास्थ्यकर्मीलाई अलिक प्रोत्साहित गर्नुपर्छ। किनभने म 3 बजेतिर 5 बजे अफिसबाट छुटेर आएँ अनि एकजना बजै गाउँमा कतै ढलिहाल्नु भयो, मलाई कोही लिन आयो, म जान्न 5 बजे ड्युटी सिद्धियो, अथवा यहीँ ल्याउनुहोस् झ्याङकुटी पार्दै, त्यो त सम्भव छैन। स्वास्थ्यकर्मी त त्यस्तो खालको त मनोविज्ञानले चलेकै हुन्न, ऊ त दोहोरिहाल्छ, ऊ त जानु परिहाल्छ, ऊ जान्छ त्यहाँ आफूले लाए पुगेसम्म उसलाई सेवा दिन्छ। तर त्यस्तो कुरा चाहिँ आजसम्म पनि कहीँ राज्यका हिसाबले औपचारिक ठाउँमा त्यसरी सेवा दिइरहेछन् भनेर छलफल भएको चाहिँ हामीले पाएको छैनौँ। यो एकदम दुःखद कुरा। यो हामीले खालि हाम्रा फोरमहरूमा छलफल गरेका छौँ, तर राज्यलाई अझै हामीले घचघचाउन सकेका छैनौँ। अब भने हामी हिजो व्यवस्थाका लागि पनि हामीले नेताहरूलाई भनौँ राजनीतिक दलहरूलाई सहयोग गऱ्यौँ, हामीले व्यवस्था ल्याउनका लागि सहयोग गऱ्यौँ। बिचबिचमा चाहिँ राज्य पक्षले लगाएका सबै कामहरू कोभिडमा खटेर काम गऱ्यौँ र राज्यलाई चाहिँ कम्तीमा नेपालमा चाहिँ विश्वमा जुन खालको प्रकोप फैलिँदाखेरि हाहाकार भयो, नेपालमा चाहिँ स्वास्थ्यकर्मीहरूकै सचेतनाका कारणले, स्वास्थ्यकर्मीकै खटनपटनका कारणले चाहिँ कोभिड जस्तो महामारीले हामीले समयमै एउटा आफ्नो काबुभित्र नियन्त्रणभित्र राख्न सक्यौँ। दोस्रो डिजास्टरको बेला, भूकम्पका बेला पनि स्वास्थ्यकर्मीहरूले ती ठाउँहरूमा चाहिँ खटेर काम गर्नुभयो। तपाईँको भूकम्पको भत्किएको भवनभित्र चाहिँ तपाईँको भूकम्प गएकै बेलामा तपाईँको चिकित्सकहरूले चाहिँ बच्चा निकाल्ने सिजरियन सेक्सन जस्ता तपाईँको चाहिँ कामहरू गर्नुभयो। ती तपाईँहरूले त हिजो आर्टिकलमा देख्नुभयो नि त। त्यस्ता कुराहरू काम गरेका स्वास्थ्यकर्मीहरूलाई आज पनि अझै बढी राज्यले चाहिँ पर्याप्त ध्यान दिए जस्तो, पर्याप्त सम्बोधन गरे जस्तो हामीलाई लागिरहेको छैन। त्यही भएर चाहिँ हामीलाई यो धेरै ढिलो भइसके जस्तो लागेको छ। त्यसो भएर पनि हामीले हाम्रो आवाजहरूलाई अझ बढी बुलन्द गर्दै अझ बढी चाहिँ सुन्ने ठाउँमा पुर्याउने, सुन्ने ठाउँमा स्वास्थ्यकर्मीलाई नै पुर्याउने जोडबलका साथ हामी लागेका छौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। मणिपाल शिक्षण अस्पताल पोखराले प्रायोजन गरेको कार्यक्रम हेल्थ अपडेटमा म तपाईँलाई अन्तिम प्रश्न एउटा सोध्न चाहेँ। अहिले तपाईँले यत्रो धेरै गुणस्तरीय स्वास्थ्य सेवासँग जोडिएर नागरिकका स्वास्थ्यका विषयमा कुरा गरिरहँदा, तपाईँहरूका रोजीरोटी र सुरक्षाका कुरा गरिरहँदा फेरि एकदमै धेरै दर्जनौँ प्रश्नहरू अथवा बुँदाहरू यहाँनिर तपाईँले उल्लेख गर्नुभएको छ। अहिलेको सङ्घीय सरकार प्रमुख तपाईँकै दलको हुनुहुन्छ, प्रदेशको यो प्रदेशको स्वास्थ्य मन्त्री तपाईँकै दलको हुनुहुन्छ। तपाईँहरूले यत्रो समस्या भोगिरहँदा उहाँहरूसम्म तपाईँका समस्या नपुगेका हुन्?
होइन, हामीले पर्याप्त मात्रामा पुर्याएका छौँ, छलफल गरेका छौँ र यथाशक्य त्यसलाई सम्बोधन गर्नका लागि चाहिँ हामीले कोसिस गरेका छौँ, गराएका छौँ। र चाहिँ उहाँहरूले अझ राम्रोसँग सुन्नुपर्छ। स्वास्थ्यकर्मीका आवाजहरूलाई चाहिँ उहाँहरूले अझै सुन्नुपर्छ, नीति बनाउने कुरामा सुन्नुपर्छ, हाम्रो सुरक्षाको कुरामा सुन्नुपर्छ, हामीलाई मोटिभेट गर्ने कुरामा सुन्नुपर्छ, अझै सुन्नुपर्छ। अझ पर्याप्त सुने जस्तो लाग्दैन मलाई, मैले त्यो कुरा मिलाएर गर्ने कुरा भएन, पर्याप्त सुने जस्तो लाग्दैन, उहाँहरूले सुन्नुपर्छ। म महासङ्घको तर्फबाट चाहिँ पर्याप्त मात्रामा स्वास्थ्यकर्मीहरूका कानुनमा हामीलाई सम्बोधन गर्ने, समान हिसाबले चाहिँ व्यवहार गर्ने, अरू निजामती कर्मचारी अरूका पनि समस्या छन्, छैनन् भन्दिनँ, म पेसाकर्मीका हिसाबले अरूका समस्याहरूलाई पनि नजिकदेखि देखेको छु, तर हामीलाई समान हिसाबले आज तपाईँको निजामती सेवा ऐन जारी हुँदैछ, तर स्वास्थ्य सेवा ऐनको बारेमा कहीँ पनि कुरा बोलिएकै छैन। यतातिर पर्याप्त ध्यान जाओस् भनेर म चाहिँ तपाईँले अहिले जो जसको नाम लिएर कुरा गर्नुभयो, म सम्बद्ध सबैलाई स्वास्थ्यकर्मी स्वास्थ्य क्षेत्रका यी तमाम मागहरू तपाईँको इज्जत राख्नका लागि पर्याप्त छन्। तपाईँको राजनीतिक दललाई, राजनीतिक पार्टीलाई, त्यो राजनीतिक चेतनाले भरिएका जनताहरूलाई चाहिँ तपाईँले बनाउने नीतिले, सम्बोधन गर्ने कार्यक्रमहरूले चाहिँ उहाँहरूलाई उत्प्रेरित गर्नका लागि, तपाईँहरूप्रतिको मोह भङ्ग नगर्नका लागि र तपाईँहरूको पथमा, तपाईँहरूको चाहिँ विचार र दृष्टिकोणमा अघि बढ्नका लागि प्रेरित गर्न पनि स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य क्षेत्रको सुधारमा र हामीले अहिले जे जेन्युन कुराहरू उठाएका छौँ यी कुरामा पर्याप्त ध्यान दिनका लागि म सरकारलाई र सम्बद्ध निकायहरूलाई एकदम आग्रह गर्छु।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद विपिन सर र तपाईँको सिटी वान टेलिभिजन यो टिमलाई म राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ गण्डकी प्रदेशको तर्फबाट हार्दिक धन्यवाद, नमस्कार गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ समग्र देशको स्वास्थ्य अवस्थाका विषयमा, गुणस्तरीय स्वास्थ्य सेवा र नागरिकको स्वास्थ्यसम्मको स्वास्थ्य संस्था र स्वास्थ्यको विषयमा भएको पहुँचसँग जोडिएर नीतिगत केही कुराहरू पनि गऱ्यौँ हामीले। विशेष गरी यो राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ डिल्ली आचार्य, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यी समग्र विषयलाई अहिले जे जे विषय उठे यिनलाई साँच्चीकै सम्बोधन गर्ने हो भने नेपालको गणतान्त्रिक संविधानले प्रत्याभूत गरेको, अपेक्षा गरेको गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको पहुँच भन्ने कुरा पूर्ण रूपमा सम्बोधन हुन्छ भन्ने हाम्रो पनि ठम्याइ छ। राज्यले यो वर्षको लागि पनि नयाँ नीति तथा कार्यक्रम र बजेट सँगसँगैका कुराहरूको अन्तिम तयारी गरिरहेको छ। अब आउँछ एक दुई दिनमा ती कुराहरूले पनि यो चिजलाई सम्बोधन गरोस्। एकैचोटि नसकिएला, बिस्तारै सम्बोधन गर्दै गर्दै यी समस्याहरूलाई हल गर्दै आम नागरिकमा गुणस्तरीय स्वास्थ्यको पहुँच हुनुपर्छ। पैसा नभएका कारणले कोही पनि नागरिक मर्नु नपर्ने वातावरण यो देशमा नबनोस् भन्ने अपेक्षासहित आजको यो हेल्थ अपडेटबाट हामी सबैलाई बिदा हुन दिनुहोस्। यहाँहरूको बाँकी समय शुभ रहोस्। जाँदा जाँदै आज परेको यो राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घको 20औं स्थापना दिवस हामी सबैको लागि फलदायी होस्। यो स्थापना दिवसले लिने नीति आम नागरिकको पक्षमा होस्, यो शुभकामना सहित बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।